नमो भगवते वासुदेवाय। म हजुरहरूलाई आज पापाङ्कुशा एकादशीको माहात्म्य कथा श्रवण गराउँछु, जो दशैँको अर्को दिन एकादशी तिथिमा सधैँ पर्ने गर्दछ, जसको कथा मात्र पनि श्रवण गर्नाले हामीलाई एकादशीको दिव्य फलको प्राप्ति हुन्छ। आउनुहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ परमात्माको स्मरण गर्दै श्री नारायण भगवानको चिन्तन गर्दै हात जोडेर फूल छ भने हातमा फूल लिनुहोला, अन्यथा मन रूपी पुष्प परमात्मालाई कल्पना गर्नुहोला। ॐ गं गणपतये नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सूतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा यो पावन प्रसङ्ग बताइरहनु भएको छ भने अनन्तकोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्णले राजा युधिष्ठिरका समक्षमा यो पावन पाख्यान बताउँदै आइरहनु भएको छ। आज हामीले आश्विन महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्ने गर्दछिन्, भगवती जगदम्बाको आराधना गरेर दशमीका दिनमा विजया दशमी भनेर जुन पर्व मनाइन्छ त्यसको ठ्याक्कै अर्को दिन पर्ने यो पावन व्रतका सम्बन्धमा भगवान श्रीकृष्णका समक्षमा युधिष्ठिर महाराजले भन्नुहुन्छ, हे मधुसूदन भगवान, आश्विन मासको शुक्ल पक्षमा जो एकादशी हुन्छन् उनको नाम के हो? श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे राजेन्द्र, आश्विनको शुक्ल पक्षमा जो एकादशी हुन्छन् उनको पापनाशक महात्म्यलाई म भन्दछु, तिमी श्रवण गर। यी श्रेष्ठ तथा सबै पापहरूको नाश गर्ने भएकी एकादशी पापाङ्कुश नामले प्रसिद्ध छन्। पापाङ्कुशेति विख्यात सर्वपापहरा परा पद्मनाभ विधानं तु पूजयेत् तत्र मानवः। यस समयमा मनुष्यले विधिपूर्वक पद्मनाभ भगवान श्री नारायणको पूजा गर्नुपर्दछ। यी एकादशी मनुष्यलाई स्वर्ग, मोक्ष तथा समस्त इच्छित फललाई दिनेवाली छन्। धेरै दिनसम्म तपस्या गर्नाले मनुष्यलाई जुन फल प्राप्त हुने गर्दछ सो फल गरुडध्वज भगवान नारायणलाई नमस्कार गर्नाले मात्र पनि प्राप्ति हुने गर्दछ। मोहवश अर्थात् अज्ञानताले धेरै पाप गरेर पनि पापहरूलाई नाश गर्ने हरि भगवानलाई नमस्कार गर्दछ, त्यो घोर नरकमा पर्दैन, पापीको पनि उद्धार हुन्छ। र पृथ्वीभरिका जति तीर्थ र पवित्र स्थान छन् ती सबै पुण्यलाई विष्णुको कीर्तन गर्नाले प्राप्त गर्न सकिन्छ। जसले जीवनमा एउटा मात्र पनि एकादशीको व्रत गरेर प्रसङ्गमा सङ्गतमा परेर भगवान श्रीहरिको कीर्तन गर्दछ, भगवान श्रीहरिको भजन गर्दछ भने त्यस मनुष्यलाई दारुण पाप गरे तापनि यमको यातनामा जानु पर्दैन भनेर भनिएको छ। नातेषां यमलोकस्य नृणां वै जायते क्वचित्। त्यसलाई यमको यातना भोग्नु पर्दैन। जो मनुष्य भगवान विष्णुको भक्त भएर शिवजीको अथवा शैवहरूको निन्दा गर्दछ र शिवको भक्त भएर भगवान विष्णुको निन्दा गर्दछ भने त्यो अवश्यमेव नरकमा पर्ने गर्दछ। यो निन्देत वैष्णवं लोकं स याति नरकं ध्रुवम्। सहस्र अश्वमेध तथा करोडौं राजसूय यज्ञ गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल एकादशीका व्रतको 16औं भाग समान पनि छैन। ल हेर्नुस् त, 16 एकादशी जति पनि हामीले ल हेर्नुस् त, अश्वमेध यज्ञ गरेको जुन फल छ त्यो ठुला ठुला राजा महाराजाले मात्र गर्न सक्ने, त्यस्तो युग पुरुषले मात्र गर्न सक्ने अश्वमेध यज्ञको फल पनि यदि एकादशीको व्रतको फललाई 16 भाग लाउने हो भने एक भाग जति पनि त्यस यज्ञको फल हुँदैन। त्यति धेरै चाहिँ हामीलाई एकादशीको व्रतको फल प्राप्ति हुने गर्दछ।
हे राजन, हे युधिष्ठिर महाराज, हरिवासर अर्थात् एकादशीको व्रत गरेर रात्रिमा जागरण गर्नाले अनायासै विष्णु लोकको प्राप्ति हुने गर्दछ। हे राजेन्द्र, यिनको व्रत गर्ने मनुष्य 10 पिँढी माताका पक्षका भनेका मावलाका 10 पिँढी र 10 पिँढी घरतिरका आफ्नो जन्म पिताका घरपट्टिका र आफ्नी श्रीमतीका पक्षका 10 पिँढीको उद्धार हुने गर्दछ। यस्तो पावन पर्व हेर्नुहोस्। तिनीहरूले दिव्य शरीर धारण गरेर चतुर्भुज शरीरले पीताम्बर धारण गरेका र हातमा माला लिएर गरुडमा सवारी गरेर विष्णुलोकमा जाने गर्दछन्। हे नृपोत्तम, बाल्यावस्था, युवावस्था र वृद्धावस्था यिनको व्रत गर्नाले पापी मनुष्य पनि दुर्गतिलाई प्राप्त हुँदैन। अर्थात् पापी पनि यिनको व्रत गर्नाले सद्गतिलाई प्राप्ति गर्ने गर्दछ, विशेष गरेर पापाङ्कुशा एकादशीको व्रत गर्नाले। हे राजन, आश्विन मासको शुक्ल पक्षमा पापाङ्कुशाको नामले व्रत गर्दछन्। ती मनुष्यहरू समस्त पापबाट छुटेर हरि भगवानको लोकमा जाने गर्दछन्। सर्व पाप विनिर्मुक्तो हरिलोकम स गच्छति भनेको छ। स्वर्ण, तिल, भूमि, गाई, अन्न तथा छाता र जुत्ता दान गर्नाले मनुष्यले यमराजलाई देख्नै पर्दैन। बिना कुनै सत्कार्य गरी जसको दिन व्यतीत हुँदछ ती कामीको खलातीका समान श्वास लिँदो हुँदो र जिउँदै मरे समानको व्यक्ति भनेर जान्नु पर्दछ। हे नृपोत्तम, हे युधिष्ठिर महाराज, दरिद्र मनुष्यले पनि आफ्ना शक्तिका अनुसार स्नान र दान आदि क्रिया गर्दै व्यतीत गर्नुपर्दछ। अरू केही गर्नु नसके पनि एकादशीका दिनमा एकादशीको नाम लिएर भए पनि स्नान गर्नाले मात्र पनि भगवान श्रीहरि प्रसन्न हुनुहुन्छ। सरोवर, वाटिका र भवन दान गर्ने तथा यज्ञ आदि पुण्य कर्म गर्ने मनुष्य यमराजको यातना अर्थात् यमको दण्डलाई देख्न पर्दैन। यस्तो हेर्नु त, यो दिनमा स्नान मात्र गर्ने, केही केही चिज दान गर्नाले पनि ठुलो पुण्यको महिमा बताइएको छ। पुण्य गर्ने मनुष्य संसारमा दीर्घायु, धनाढ्य, कुलीन र रोगरहित हुने गर्दछन्। दृश्यन्ते मानवा लोके पुण्यकर्ता र ईदृशा दीर्घायुषो धनाढ्यश्च कुलीना रोगवर्जिता भनेको छ। यसरी पुण्यवान व्यक्ति भएर सदैव दीर्घायु धनाढ्य हुन पाइने यो पावन पर्वको व्रतलाई हामीले यत्नपूर्वक गर्नुपर्दछ। यहाँ धेरै भन्नेको प्रयोजन सारांश यो छ कि अधर्मले दुर्गति र धर्मले अवश्यमेव स्वर्गको प्राप्ति हुने गर्दछ राजन। त्यसै कारणले गर्दा जे कुछ छ सबै तपाईले मसँग सोध्नु भएको थियो, त्यो सबै पापाङ्कुशाको महात्म्य मैले तपाईलाई बताइदिएँ। पापलाई अङ्कुश लगाउनुहोला, धर्मलाई अगाडि बढाउनुहोला, यसैबाट नै जीव मात्रको कल्याण हुन्छ है राजन भनेर मैले तपाईलाई यो पापाङ्कुशा एकादशी जो आश्विन महिनाको शुक्ल पक्षमा पर्ने गर्दछन् तपाईका समक्षमा मैले बताएँ। बोले श्री हरि भगवानको जय, श्री नारायण भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। यसरी हजुरहरू समक्ष मैले एकादशीको माहात्म्य बताएँ। सबैमाथि भगवान नारायणको कृपा प्राप्ति होस्। आजका लागि यति। जय जय श्री नारायण।